हेलो, गुड मर्निङ सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई। र आज फेरि पनि नयाँ दिन र नयाँ ब्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। र हिजो चाहिँ कन्ट्रोल गएको थिएँ, कन्ट्रोलबाट आउँदा त बाइक पनि शेष। अब बाइकको चाहिँ तपाईँहरूलाई म एउटा ठेला गाडी बनाएर देखाउँछु है। अब त्यो बाइक चाहिँ मैले अब टोटली सिस गरिदिएको अब त्यो बाइकलाई है। अब त्यो बाइकको चाहिँ म के बनाउँछु तपाईँहरूले देख्नुहुन्छ एक दुई दिन भए ब्लगमै हेर्दै गर्नुहोस्, जान्नुहोस्। अब यो जुगारु भाइले चाहिँ त्यो बाइकको चाहिँ के जुगाड गर्छ भनेर है। त्यो बाइक चाहिँ बिग्रेको बिग्रेको हजुरको जुगारु भाइले चाहिँ एकदम डरलाग्दो जुगाड चाहिँ अब यो बाइकमा लाउनेवाला छ है त। त्यो बाइकलाई चाहिँ अब कुदाउँदिनँ, अब के बनिन्छ तपाईँहरू हेर्दै जानुहोस् ब्लगमा है। भोलि पर्सि म के के बनाउँछु। अब पहिला सुरु चाहिँ तलबाट यहाँ ल्याउने बर्बन्द मिलाउनु पर्छ है, यहाँ आएपछि हुन्छ त्यो बाइकको है। र अहिले चाहिँ भनेदेखि यहाँ भाँडा कमाउने मान्छे पनि आइसकेको छ है, कराई बनाउँदैछ, तासतुस गरेर बनाउँदो रहेछ। तपाईँहरूको पनि बनाउनु छ भने चाहिँ यहाँ आउनु है। जुगाड मान्छे चाहिँ हाम्रो घरमा चाहिँ सबै जुगारो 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 जुगारो। यहाँ अब जुगाड गर्दैछ, अब हेरिहाल्नु। अब यो ताईको जुगाड गर्दैछ, के गरेको कोनि थाहा छैन है। ओ स्टिल जुस बचाउने काम पो गरेको रहेछ त यहाँ त। ओ पातोङले तास्दैछ पुरा। तपाईँहरू पनि यसरी गर्नु छ भनेदेखि भन्नु होला। यहाँ तपाईँको कन्ट्याक्ट नम्बर दिइराख्नु ल, तपाईँ यसो भाँडा तास्नुमा एक्सपर्ट रहेछ नि त। पुरा तासतुस पार्दैछ, के गरेको हो नि।
यता हेर, माम्री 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 भएर हेर त कस्तो।
अन्त धोएन, पातोङले काटेको अन्त।
अन्त यो धुनु त कहाँ सक्छ यी?
हो तास्दैछ, यति साह्रो लाग्ने छुरी हेर्नु, फलम काट्दै तास्दैछ ऊ। कराई के को हुन्छ हौ यो ताई चाहिँ, त्यो पुरा काट्दैछ।
किटको, किटको।
के को?
किटको।
के हो किट भनेको चाहिँ?
किटको हुँदैन ताई चाहिँ।
त्यही त, किट भनेको चाहिँ के हो?
किट भनेको चाहिँ अब कोनि त मधेसमा के को भाँडा बनाउँछ।
अबे हेरिहाल्नु, यस्तो खालको जुगाड भन्छ यसलाई चाहिँ। हाम्रो चाहिँ जुगाड सबै हो, यहाँ पनि जुगाड, सब जुगाड जुगाड लगाएर हो। ल आज चाहिँ भनेदेखि काम चाहिँ के भनेदेखि आजको काम चाहिँ फेरि अलिकति मिस्त्री गर्नुपर्ने छ हौ साथीभाइ हो। ए त्यो दाजुको त्यहाँ अलिकति छाना छाउनु पर्ने छ है, यहाँ पर आची भाइज्यूको छाना छाउनु पर्ने आजको काम चाहिँ है। र अब आरी बोकिहालेको छु, मार्तोल चाहिँ मैले यहाँ भिजाएको छु है। अब ठक्कै बोकेर चाहिँ काममा जाँदैछु है त साथीभाइ। के गर्नुपर्ने अब तपाईँहरूलाई गरेको चाहिँ देखाउँछु, गर्दै गरेको देखाउनु साह्रै पर्छ, किन भन्दा कामको धुनमा अब क्यामेरा कसले देखाउने है। के भएछ? के चाहिँ पठाएछ? के को फोटो?
रुखको।
रुखको?
त्यो अघिको हो, तार छैन रहेछ खोइ।
खोइ, तार चाहिँ कहाँ छ? रुख पो पठाएको, रुख चाहिँ के गर्नु पठाउनु?
ऊ रुखले थिचेको देखाइरहेछ त।
र आज राति चाहिँ हावा आएर एउटा रुखले हाम्रो लाइन चाहिँ चुट्टाएको छ भनेर यहाँ मलाई भनिदिनु भन्यो कि। तर यहाँ चाहिँ अब मैले फोटो खिचेर पठाउनु भनेर भनेको त रुख लडेको पठाएछ, तार चुटेको पठाएछ है। अब यसरी देखाउँदैछु है, म पठाइदिँदैछु। अन्त मलाई पठाउनु नि दुइटा फोटो।
त आफै कसले लैजा भने बाठे भएर मैले तँलाई त्यही पठाउँदै थिएँ।
बेसी बाठी चाहिँ होइन है, बेसी बाठी चाहिँ होइन है।
मैले बाठी भएको होइन, मैले पठाउँदै
बेसी बाठी होइन है, बेसी बाठी होइन है।
त्यसरी नै पठाउनु होइन भनेर सोध्दैछु, ऊ आफै लगेर जान्छ।
मलाई चाहिँ कुन चाहिँ नम्बरमा पठाउनु भने चाहिँ नि तपाईँको?
मैले यो 29 यसमै पठाउँदैछु हो, खोइ गइन त।
ओ, त्यो नम्बर पठाउनु। सेन्ड गर्नु नि, सेन्ड गरे भए पो जान्छ त, उहाँ त थिच्नु नि। बेसी बाठी नहुनु भनेको हो, त्यसो सेन्ड गर्नु पनि आउनु छैन।
पी खुब आएको।
आमा। ल साथीभाइ, अब एकछिनमा भेटौँ है त। यो अब अलिक लाइनम्यानसँग बात गरिहालौँ, फोटो सोटो पठाएर है।
दुइटै।
ल र अब सबैभन्दा पहिला चाहिँ यो दुईवटा बटन सफा गर्नुपर्ने छ है, मेसिन रेडी है, प्रिन्टर। अब यहाँ चाहिँ राखेको छु सफा चाहिँ चट्टै सेतो सेतो मात्रै बनाउनु, साइज गर्नु होइन। यो चाहिँ खालि अलिक सेतो कलर लाउनु सजिलोको लागि सेतो बनाउनु मात्रै छ। यति बनाइसकेर चाहिँ भेटौँ है। ल मजाले चारपट्टि सफा गरिसकेको छ र अर्कोलाई सफा गरेर पर पुऱ्याइसकेको छ है। र अब यो चाहिँ अब जोड्ने काम हुन्छ, अब फटाफट है, जोडजाड गरेर देखाउँछु है त। र यतिको चाहिँ बनाइसकेँ अहिलेसम्म चाहिँ, निकै टाइम लाग्यो यति बनाउनु। अब यसमा पार्लिङहरू लाउनु छ, अन्त छाना लाउनु छ। खतरा मिस्त्री गरेको हुँदो रहेछ, झुन्डिँदा झुन्डिँदा। ए, यो चाहिँ अब यहाँनिर चाहिँ यो सिँढीमै डाइरेक्ट पानी झर्छ कि, त्यसै कारणले यसको लागि चाहिँ बाहिर निकाल्नुको लागि गर्दैछ। अब पार्लिङ ठोक्नु छ यहाँ है। सफा गर्ने मान्छे छु। आज चाहिँ हामीले यतिदेखि गर्नु सकेन।
रात पऱ्यो, ड्युटी फेरि सुरु भयो कि गाईको, त्यसै कारणले वापसै सामान यति बोकेर चाहिँ वापस जाँदैछु। आछु ए यो चाहिँ दामी फुल्नु आँटेछ है। अब छिटो छिटो गरेर 5 बजिसकेछ हो, छिटो छिटो गरेर चाहिँ गाई धुँदा ओर्दा रात पर्छ फेरि हो। अहिले फेरि जनता परेको छ गाई धुनुको, 3टा भएको छ कि, त्यही भएर धुँदा ओर्दा रात परिजान्छ, अँधेरो भइहाल्छ। अन्त चाहिँ फटाफट कुद्दैछु हो। अब चाहिँ फटाफट गरेर गाई धोइसकेपछि चाहिँ ड्युटी शेष, अँधेरो भइ पनि हाल्छ। आज चाहिँ धन्ना फिर्के सार्नु चाहिँ छैन, किनभने हिजो सारेकोले गर्दा है। हिजो ढिलै भएर आयो भए पनि सारिहालेको थिएँ मैले, दुई दुई दिनमा सार्छु नि त, त्यही भएर चाहिँ। चिसो फेरि क्या डर लाग्छ नि त। आमा। ए कता बाटो खै बनाएको देखेन त, बाटो बनाएको देखेन त, बनायो केटाहरू चाहिँ बाटो बनाउनु गएको छ भनेछ, बनाएको पनि देखिनँ, बाटो बनाउनु गएको भन्छ। दिन हेर्दा चाहिँ पानी आउला जस्तो हुँदैछ, पानी आइदिए पनि हुँदैन, अलैँचीहरू सब सुकिसक्यो। यहाँतिरको त पानी लाउँदैछ, जङ्गलमा भएको बारीको त पानी लाउने छैन। यहाँ फेरि आफ्नो आफ्नो धुनमा काम हुन्छ हौ। यो चाहिँ आज कोचिङ सकेर खुसी भइदिइरहेको हेर्न, ए डान्स गर्नु मात्रै बाँकी छ। उयो चाहिँ होइन गाई बाँध्यो भनेर खुसी भएको फेरि हो। ए कता ए उयो बाटो बनाएको देखेन त अन्त। ए, यो चाहिँ फेरि डरलाग्दो, यो चाहिँ डरलाग्दो प्लेयर छ है। यो चाहिँ खुरको सिजनमा खुर खेल्छ, क्रिकेटको सिजनमा क्रिकेट, गोलीको सिजनमा गोली। यो चाहिँ अल ओभर प्लेयर छ। यो चाहिँ सबै फुटबल खेल्छ, भलिबलदेखि लिएर डाङडुङ खेल्छ है। एटलिस्ट बुढी मात्रै पाउनु सकेको छैन। केही सपना छ कि बिहा गर्ने ओर्ने? छैन? खालि गेम मात्रै खेलिबसेपछि मान्छे बिहा गर्नु भुल्छ चाहिँ भाइ। हेर भानिस।
त्यही त राम्रो छ।
ए किन हो अन्त, एक्लो बस्ने हो के हो अन्त? ए एक्लो बस्ने भन्छ त केटाले त अन्त। हो पहिला बिहा गरेर अनुभव गरेको थिएँ कि बुढीको च्याङच्याङ चाहिँ। अहिले चाहिँ एकदम यसको फुट उयो के भन्छ खुरको चल्दैछ अहिले चाहिँ हो सिजन। अब अलिक बर्खा लाग्दै गएपछि गोलीको चल्छ हो, त्यहाँदेखि काँडको पनि चल्छ उसको चाहिँ, काँड सबै खेल्छ यसले भएको जति, क्रिकेट सिक्रेट हो, ब्याडमिन्टन स्याडमिन्टन केही छोड्दैन है, हरेक गेम खेलिदिन्छ नि त। ए हेरिहाल्नु फेरि भ्लगरको यो स्ट्यान्ड चाहिँ यत्तिकै छ है साथीभाइ हो। यो चाहिँ बिहान जुगाड बनाउँदा मात्रै काम दिन्छ हो, जुगाड भिडियो बनाउँदा। रात परिसक्यो। यो चाहिँ के हो साथीभाइ चिन्छ, घोडाको ठ्याक पायो, घोडाको ठ्याक पायो, घोडा छैन भने ठ्याक पर्दैछ है फेरि। ए घोडा किन्नेवाला छ नि त। अब बाइक बिक्री गयो घोडा किनेर राख्नुपर्छ जस्तो त, दाना दिँदै है, खर्च कम्ती, मेन्टेनेन्स चार्ज कम्ती, घोडा किन्नुपर्छ अब चाहिँ। बाइकले धोका दिएको दिएकै है। ए अँधेरो चुप भइसक्यो भित्र त, भित्र चाहिँ अँधेरो भइसकेछ। अब धुन्देरी सुन्देरी बटुली राखेर चाहिँ गाई धुनु। ल अहिले चाहिँ भन्दा रातै पऱ्यो है, गाईहरूलाई घाँस खास लाउँदा ओर्दा चाहिँ अँधेरो चुक है। गाई धुवाइ चाहिँ अँधेरोमा भयो आज चाहिँ, काम त्यस्तै भइहाल्यो कि अँधेरो चुक। आजको भिडियो चाहिँ त्यस्तो लामो पनि बनिएन है, राम्रो पनि बनिएन, अलिअलि पेलापिलिक मात्रै है। ओ दुधहरू चाहिँ यतै छ है, धोइसकेको है। अब यहाँ एउटा नयाँ मेहमान तपाईँहरूलाई देखाउँछु यता। यहाँ छ बदमास, यो चाहिँ खालि दुध खाइबस्छ ऊ। ओइ खालि दुध खाइबस्छ ल तँ चाहिँ, सन्तोक भएको छैन अझै यसलाई त हेर्न, अझै खाइरहेको छ। यता हेर्न, यता हेर्न, ह्यान्डसम केटा छ, यता हेर्न, यता हेर्न, एकछिन हेर्न हौ, एकछिन हेर्न। अँ स्याबास, यसरी बस, भाग्छस् यहाँ बस, यसरी बस्नुहोस् है। यसको बदमास कम्ती छ, हेर्दा मात्रै यस्तो आउँछ, बदमास छ है। गोरु डरलाग्दो, बिउ गोरु हुन्छ, बिउ गोरु। जुरो छैन नि, जुरो रड्डी भयो नि जुरो। अँ हो, बिउ गोरुको फाँचो चाहिँ ठुलो छ नि फेरि, कता गयो? ए ल साथीभाइ आजको लागि यति नै है, रात पऱ्यो अब है, अब के देखाउनु है। ल त आजको लागि यति नै, भोलि फेरि भेटौँ। बाई बाई सबैजना, गुड नाइट।